नेपालको वित्तीय क्षेत्र हल्लाइरहेको हिमालयन रिइन्स्योरेन्सको अर्बौं रुपैयाँ दुरुपयोग प्रकरण अहिले गम्भीर मोडमा पुगेको छ। यसको अनुसन्धानको दायरामा भटाभट उच्च प्रोफाइलका व्यवसायीहरू तानिएका छन् भने पक्राउ, हिरासत र फरारको अवस्थाबीच यो मुद्दाले निजी क्षेत्रदेखि नियामक निकायसम्म ठूलो तरङ्ग पैदा गरेको छ। किनभने सीआईबीको अनुसन्धानदेखि अदालतको आदेशसम्म पुग्दा केही व्यवसायी हिरासतमा छन्, केही रिहा भएका छन् भने केही अझै फरार छन्। धितोपत्र कारोबार ब्रोकर मार्फत भएको भनिएको मिलेमतो र सार्वजनिक कम्पनीहरूको रकम दुरुपयोग सम्बन्धी आरोपहरूमा अनुसन्धान जारी रहँदा यो प्रकरण अझै फराकिलो बन्दै गएको छ र नेपालको वित्तीय प्रणालीभित्रकै सबैभन्दा ठूलो र विवादास्पद भनिएको अर्बौं रुपैयाँको खेल अहिले कानुन, अदालत र हिरासतबीच टक्राइरहेको छ। अनि व्यवसायीहरू पक्राउ पर्ने, केही हिरासतमा रहने र केही फरार हुने अवस्थाले निजी क्षेत्रदेखि नियामक निकायसम्म तरङ्ग फैलिएको छ। यो प्रकरणमा सबैभन्दा बढी चर्चामा आएका नाम हुन् शेखर गोल्छा, दिपक भट्ट र सुलभ अग्रवाल। गत वैशाख 10 गते नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ परेपछि घटनाले नयाँ मोड लियो। उनीभन्दा अगाडि नै सीआईबीले शङ्करलाल अग्रवाल, दिपक भट्ट र सुलभ अग्रवाललाई नियन्त्रणमा लिइसकेको थियो। तर सर्वोच्च अदालतले शेखर गोल्छाको हकमा हिरासतमा राख्नुपर्ने प्रक्रिया त्रुटिपूर्ण भन्दै बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएपछि उनी हिरासत मुक्त भए र नियमित काममा फर्किए। यता दिपक भट्ट भने अझै प्रहरी हिरासतमा छन्। सानेपा र पछि बौद्ध प्रहरी हिरासतमा सारिएका भट्ट 40 दिनभन्दा बढी समयदेखि हिरासतमा छन्। उनकी पत्नीले स्वास्थ्यको समस्या देखाउँदै अस्पताल लैजाने अनुमति माग गरे पनि त्यसमा सुनवाई भएको छैन। त्यस्तै सुलभ अग्रवाल पनि चैत 22 गतेदेखि प्रहरी हिरासतमा छन्। उनी पनि अस्पताल बस्ने सुविधा बिना हिरासतमा रहेको बताइएको छ। यो प्रकरणमा अनुसन्धानको दायरा अझ फराकिलो छ। सीआईबीले अझै 1.5 दर्जनभन्दा बढी व्यक्तिहरूलाई खोजी गरिरहेको छ। तीमध्ये चर्चित नामहरू हुन् राजबहादुर शाह, अमित मोर, रोहित गुप्ता र हिमालयन रिका सञ्चालक रहेका सुलभका भाइ साहिल अग्रवाल। त्यस्तै भ्रिकुटी स्टक ब्रोकिङका सीईओ सन्दीप चाचन र हिमालयन इन्सुरेन्सकी सीईओ उपासना पौडेल पनि अनुसन्धानको दायरामा छन्। प्रहरी स्रोतका अनुसार यीमध्ये धेरैजसो व्यक्ति विदेश भागिसकेको आशंका छ, जसका कारण पक्राउ प्रक्रिया ढिलो भएको दावी पनि गरिएको छ। अनुसन्धानको केन्द्रमा रहेका मुख्य संस्था भने भ्रिकुटी स्टक ब्रोकिङ नम्बर 55 हो, जहाँबाट अर्बौं रुपैयाँको सेटलमेन्ट र सेयर कारोबार भएको आरोप छ। सीआईबीको अनुसन्धान अनुसार हिमालयन रिइन्स्योरेन्स, हिमालयन लाइफ र अन्य सहायक कम्पनीहरूको रकम प्रयोग गरेर व्यक्तिगत सेयर खरिद गरिएको र पछि सो रकम मिलेमतोमा रापसाप गरिएको देखिन्छ। यो सम्पूर्ण नेटवर्कमा सुलभ अग्रवाल डिफ्याक्टो रूपमा निर्णयकर्ता रहेको र भट्ट अनि अन्य साझेदारहरूले त्यही निर्देशनअनुसार कारोबार गरेको दावी अनुसन्धानमा उल्लेख छ। उता शङ्करलाल अग्रवाल पनि यस नेटवर्कसँग जोडिएका नामका रूपमा अनुसन्धानमा छन्। धितोपत्र बोर्डको प्रारम्भिक प्रतिवेदनले दिपक भट्ट र सुलभ अग्रवालले अर्बौंको सेयर खरिद गर्दा अग्रिम भुक्तानी नगरी ब्रोकर मार्फत कारोबार गरेको र पछि कम्पनीहरूको पैसा प्रयोग गरेर रकम मिलाएको निष्कर्ष निकालेको छ। प्रतिवेदनले शेखर गोल्छा, अमित मोर र रोहित गुप्ता समेतको रकम विभिन्न संरचना मार्फत प्रयोग भएको उल्लेख गरेको छ। यस प्रकरणमा करिब 3 देखि 4 अर्ब रुपियाँसम्मको अपारदर्शी कारोबार भएको अनुमान छ। साथै इनसाइडर ट्रेडिङ, बजार चलखेल र एउटै आइपी एड्रेस प्रयोग गरेर योजनाबद्ध कारोबार गरिएको आरोप पनि छ। यद्यपि गोल्छा स्वयं प्रत्यक्ष लाभग्राही नभएको दावी पनि केही पक्षले गर्दै आएका छन्। तर प्रश्न उठेको छ, यदि रकम उधारो थियो भने त्यसलाई सम्पत्ति शुद्धिकरण कसरी मान्ने र यदि नियामक कमजोरी थियो भने फौजदारी मुद्दा किन यति कठोर बनाइयो? यो घटनाले अहिले दुईवटा स्पष्ट चित्र देखाएको छ। पहिलो, नभाग्नेहरू हिरासतमा छन्, अनुसन्धानको सामना गरिरहेका छन्। दोस्रो, विदेश गएका भनिएका केही उच्च प्रोफाइल व्यक्तिहरू अझै पक्राउ परेनन्। यसले नै अहिलेको सबैभन्दा ठूलो प्रश्न उठाएको छ, के नेपालमा वित्तीय अपराधको न्याय प्रक्रिया समान रूपमा अघि बढिरहेको छ वा भाग्नेहरू सुरक्षित र नभाग्नेहरू मात्रै सजाय भोगिरहेका छन्? र यतिबेला यही प्रश्नसँगै हिमालयन इन्सुरेन्स प्रकरण अझै गहिरिँदै गएको छ र यसको अन्तिम निष्कर्ष अब अदालतको फैसलामा निर्भर रहनेछ। तर यतिबेला यो प्रकरणमा अब के हुन्छ भन्ने चासो चाहिँ सबैमा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।